नमस्कार, म अर्जुन ज्ञवाली। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यति बेला उनले नाटोमाथि पनि आक्रमण गरेका छन्, जबकि नाटो युरोपियन राष्ट्रहरूसहित त्यसले अमेरिकी सैन्य सङ्गठनको रूपमा नै लिइन्छ। त्यसले मैले योभन्दा पहिला पनि भनेको थिएँ, यो अहिलेको जो टकराव छ कतै अब उनी किन अमेरिकाको ऋण धेरै छ, तिर्नै नसक्ने छ, त्यसले गर्दा राष्ट्रसङ्घबाट पनि बाहिरिने, नाटोबाट पनि बाहिरिने का निमित्त उनले यस किसिमको टकरावतर्फ उनी गइरहेका त छैनन् भन्ने कुरा उनले यो पछिल्लो तपाईँको उनले जो नाटोमाथि हमला गरे हैन, सैन्य सङ्गठन नाटोमाथि हमला गरे, यसले यो आशंका जन्माउँछ। जस्तो नाटोमाथि वैचारिक हमला गर्ने क्रममा ट्रम्पले के भनेका छन् भने अमेरिका नभए चीन र रुस पनि डराउँदैनन्, ग्रिनल्यान्ड लिए नाटो नै सङ्कटमा। जस्तो ट्रम्पले उत्तर एटलान्टिक सन्धि सङ्गठन नाटोप्रति, सैन्य सङ्गठन नाटोप्रति उनले तीव्र आलोचना गर्दै चीन र रुसले अमेरिका नभए हैन उनीहरूले नाटोलाई कुनै काउन्ट नै गर्दैनन् र त्यो अमेरिकाको भएको भएर मात्रै त्यो नाटोको अस्तित्व रहेको, अमेरिका बिना नाटोको कुनै अस्तित्व रहँदैन भनेर उनले भनेका छन्। र उनले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोसलमा लेखेका छन् ट्रम्पले, कुनै गम्भीर अवस्था आइपरे नाटोले अमेरिकाको पक्षमा उभिन्छ कि उभिँदैन भन्नेमा मलाई अहिले पनि आशंका छ, तर अमेरिका बिनाको नाटो चीन र रुसका लागि डरको विषय होइन। यो ट्रम्पले नाटो सदस्य राष्ट्रहरूले लामो समयसम्म आफ्नो रक्षा खर्चको जिम्मेवारी पुरा नगरेको र अब अमेरिकाले त्यो बेहोर्न सक्दैन हैन भनेर उनले झन् के भन्दा रक्षा खर्चको जिम्मेवारी पुरा नगरेको आरोप चाहिँ उनले नाटोका राष्ट्रहरूलाई लगाएका छन्। र ट्रम्पले अगाडि के भनेका छन् भने म आउनु अघि धेरै नाटो देशहरूले आफ्नो जिडिपीको 2% मात्र रक्षा खर्च गर्थे र अमेरिका मूर्खतापूर्वक सबैको खर्च बेहोर्दै आएको थियो। मैले दबाब दिएपछि अहिले सबैले समयमै केही रकम तिर्न थालेका छन्। र उनले आफू नभएको भए रुसले युक्रेन पूर्ण कब्जा गरिसक्ने र ट्रम्पका अनुसार नाटोको वर्तमान मजबुती र रुसको विस्तार रोक्न अमेरिकाको नेतृत्व निर्णायक भएको भनेर उनले आफ्नो प्रभावलाई त्यहाँ देखाउन खोजेका छन्। र यसै क्रममा उनले सन् 2025 को नोबेल शान्ति पुरस्कार आफूले नपाएको र मैले आफैले 8वटा युद्ध अन्त्य गरेको छु तर नर्वेले पुरस्कार दिएको छैन भनेर त्यो अन्यायपूर्ण निर्णय भनेर चाहिँ उनले आफ्नो सोसल मिडियामा चाहिँ लेखेका छन्। र उनले नाटोप्रति चेतावनी अन्तिम दिँदै ट्रम्पले के भनेका छन् भने हामी सधैँ नाटोको लागि हुनेछौँ, चाहे नाटो हामीका लागि नहोस्। चीन र रुसले डर मान्ने र सम्मान गर्ने देश भनेको मैले पुनर्निर्माण गरेको अमेरिका मात्रै हो, अरूलाई चीन र रुसले काउन्ट चाहिँ गर्दैन हैन। र उनको यो अभिव्यक्ति ग्रिनल्यान्डको विवादको पृष्ठभूमिमा यो पछिल्लो पटक आयो, किनभने ग्रिनल्यान्ड प्रति उनले जो विवादास्पद अभिव्यक्ति दिए त्यसपछि त्यसमा नाटोका राष्ट्रहरूले पनि आलोचना गरिसकेपछि आयो। र उनले एकपटक डेनमार्कको स्वायत्त क्षेत्र ग्रिनल्यान्डलाई अमेरिकामा गाम्ने भन्दै राष्ट्रिय सुरक्षाका कारण सैन्य विकल्प समेत अस्वीकार नगरेको भनेर जो उनले यो पछिल्लो मादुरोलाई नियन्त्रणमा लिएपछिको यो अभिव्यक्ति दिए, यसपछि आएको उनको यो प्रतिक्रिया हैन, त्यसले जो अहिले ट्रम्प यो आलोचनात्मक रूपमा उनी अब अहिले जो नाटोको उसमा उभिए त्यो कतै उनी बाहिर त होइन हैन, यो एउटा आशंका छ हैन। किनभने जब 2025 मा उनी सत्तामा आए, जनवरी 20 मा उनले शपथ ग्रहण गरे, त्यसपछि उनले युएसएआईडी लगायतका संस्थाहरू बन्द गरे र अब अहिले उनले मादुरोलाई नियन्त्रणमा लिए भेनेजुएलामा, सिआई र सम्भवतः डिप स्टेटको सहयोगमा र भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई नियन्त्रणमा लिइसकेपछि उनले संयुक्त राष्ट्रसङ्घको औचित्य समाप्त गरिदिए, होइन। यो अघोषित रूपमा संयुक्त राष्ट्रसङ्घको औचित्य सकिएको, यसलाई त्यसरी बुझ्नुपर्छ, होइन। किनभने संयुक्त राष्ट्रसङ्घको 66% खर्च त उसले अमेरिकाले बेहोर्छ, सम्भवतः ऊ त्यसबाट निस्कनका निमित्त यो हामीले बाहिर देख्दा तपाईँको तेलको कुरा मात्र देखेका छौँ। अब आखिर खर्चैबाट बाहिर निस्कने त हो। लडाइँ त के भन्दा वैश्विक लडाइँ हो, होइन। अमेरिकाको लडाइँ पनि के भन्दाखेरि वैश्विक लडाइँ हो, किनभने अमेरिका खर्च गर्न नसक्ने अवस्थामा तपाईँको झन् रहिसकेपछि त्यसबाट बाहिर निस्कनका निमित्त विभिन्न नाटक मञ्चन उसले गरेको पनि हुनसक्छ। त्यसले जस्तो निकोलस मादुरोको गिरफ्तारी अमेरिकाले नियन्त्रणमा लिएपछि राष्ट्रसङ्घको औचित्य सकिएको छ र ट्रम्प त राष्ट्रसङ्घबाट पनि के भन्दा बाहिरिन उनले खोजिरहेका छन्, उनी नाटोबाट पनि बाहिरिन खोजिरहेका छन्, होइन। यो आलोचना उनी त्यसबाट बाहिरिनका निमित्त हुन सक्छ एउटा। अब जस्तो निकोलस मादुरोकोलाई जो नियन्त्रण लिए त्यो राष्ट्रसङ्घको औचित्य छैन भन्ने कुरा गरेर त्यसबाट बाहिरिन हुन सक्छ, किनभने अब राष्ट्रसङ्घको औचित्यमाथि प्रश्न त अब विश्वव्यापी रूपमा उठ्यो, उठिसकेपछि लौ त अब यो किन भन्दा ट्रम्पलाई त बाहिरिनु नै छ, उनले सुरुदेखि नै भनेका छन्, होइन। यो युएनको खर्च, यो नाटोको खर्च अमेरिकाले बेहोर्न सक्दैन, आफू आफू चाहिँ बेहोर्नुपर्छ भनेर त उनले त सुरुदेखि भनेका छन्। र अहिले जो 66वटा अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट अमेरिका बाहिरिने ट्रम्पले घोषणा गरे, यसले यो कुरा नजिक देखाउँछ क्या, होइन। उनी युएन र नाटोबाट बाहिरिन खोजेका छन् भन्ने कुरा यसले पनि देखाउँछ। जस्तो राष्ट्रसङ्घका 31 एजेन्सी र भारतको नेतृत्वमा बनेको इन्टरनेसनल सोलर अलायन्स पनि उनले चाहिँ छोडे भनेको राष्ट्रसङ्घको का 31 एजेन्सी, होइन, जो 66वटा अन्तर्राष्ट्रिय सङ्घ संस्थामध्ये राष्ट्रसङ्घका 31वटा संस्था चाहिँ उनले छोडे भनेपछि अब मादुरोको नियन्त्रण उनी संयुक्त राष्ट्रसङ्घबाट के भन्दा बाहिरिनलाई हो, संयुक्त राष्ट्रसङ्घको जो खर्च छ 66% त्यो अमेरिकाले बेहोरेको छ, त्यसबाट बाहिरिन हो भन्ने कुरा यसले पनि देखाउँछ, यो कुराले पनि पुष्टि गर्छ क्या, होइन। जस्तो ट्रम्पले जनवरी 7, 2026मा 66वटा अन्तर्राष्ट्रिय सङ्गठन र संस्था जसबाट अमेरिकालाई आधिकारिक रूपमा उनले बाहिर निकाल्ने घोषणा गरे। यो निर्णय व्हाइट हाउसको प्रेसिडेन्सियल मेमोरेन्डम मार्फत आयो र यसमा 31वटा संयुक्त राष्ट्रसङ्घसँग सम्बन्धित एजेन्सीहरू र 35वटा गैर सरकारी संस्था, होइन, गैर सरकारी संस्था छन्। भनेपछि यो करिब करिब अमेरिका युएनबाट बाहिर र युएनको खर्च, होइन, बाट आफू चाहिँ के भन्दा अलग हुने मोडालिटीबाट यो कति बेला आयो भने फेरि सन्दर्भ यो हेर्नुहोस् है, यो त्यति बेला आयो जब उनले भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई नियन्त्रणमा लिए, त्यसपछि मात्र उनले यो निर्णय गरे, होइन। अब एकातर्फ निकोलस मादुरोलाई नियन्त्रणमा लिइसकेपछि राष्ट्रसङ्घको औचित्यमाथि विश्वव्यापी रूपमा प्रश्न उठ्यो, होइन, उनलाई सजिलो भयो नि त त्यहाँबाट बाहिरिने पनि, होइन। त्यसको ल यो किनभने त्यो खर्चबाट बाहिरिन उनलाई चाहिँ सजिलो। एकातर्फ विश्वव्यापी रूपमा अब संयुक्त राष्ट्रसङ्घको औचित्यमाथि प्रश्न उठाइयो, जस्तो चीनले संयुक्त राष्ट्रसङ्घको आकस्मिक बैठक के भन्दा आह्वान गर्यो भनेपछि अब त्यहाँ छलफल हुने होला, छलफल हुँदाखेरि ल मैले सक्दिनँ भन्ने होला। भने यही समयमा 66वटा अन्तर्राष्ट्रिय संस्थाबाट बाहिरिने क्रममा 31वटा युएनका, होइन, गैर सरकारी संस्थाबाट उनीहरू चाहिँ बाहिरिए। अनि यो अवस्था छ, होइन। भनेपछि अब राष्ट्रसङ्घको शान्ति सेनामा केन्द्रित रहेको नेपालको सेनाले यी घटनाक्रमहरूलाई कसरी हेरेको छ? म यहाँनिर है, जस्तो अब यहाँ त स्यालहरू छन् त, किन भन्दा अध्ययन पनि गर्नु पर्दैन। मैले भने नि त, अब त्रिभुवन विश्वविद्यालय कस्तो छ भने त्यो बिपीको साहित्य भनेको सबै ओल्ड टेस्टामेन्टबाट लेखिएको छ। सान्दाजुको त महाभारत भनेर नाटक लेख्ने अभि सुवेदी जस्ता यो देशमा प्रोफेसर छन्, होइन? यहाँ त यस्तो सिल्लीहरूको जमात छ नि, होइन? त्यसो यस्तो एकाडेमिक उसबाट आउँदैन क्या। त्यसले सेनाले यसलाई कसरी हेरेको छ? किनभने अब यो के देखिन्छ भने राष्ट्रसङ्घबाट अमेरिका बाहिरिँदैछ भन्ने कुरा यसले देखिन्छ। र ट्रम्प प्रशासनका अनुसार यी सङ्गठनहरू, ट्रम्पले यसलाई के आरोप लगाएका छन् भने यी सङ्गठनहरू जसरी उनले विगतमा युएसएआइडीलाई त्यही किसिमको आरोप लगाए, अमेरिकी हित विपरीत काम गरेका छन्, पैसाको बर्बादी गरेका छन्, तर यिनीहरू खराब तरिकाले सञ्चालित छन्। र उनले यो कदमलाई अमेरिका फर्स्ट नीतिको हिस्सा बताएका छन् र यसले अमेरिकी करदाताको पैसा बचाउने र राष्ट्रिय प्राथमिकतामा खर्च गर्ने लक्ष्य राखिएको भनेर उनले चाहिँ भनेका छन्। यो अमेरिकी जनताको हितमा छ र यो यसरी हामीले बाहिर खर्च गर्नु यो बेकार छ, होइन? उनले यो तर्क दिएका छन्। जो अहिले 66वटा सङ्गठनबाट बाहिरिए, 66वटा सङ्गठनबाट बाहिरिने क्रममा उनले जो 31वटा सङ्गठन भनेको संयुक्त राष्ट्रसङ्घ अन्तर्गत छन्, उनले यो भनेका छन् भनेपछि जस्तो मादुरोको नियन्त्रण पनि कहाँनिर हुन सक्छ भने मादुरोको नियन्त्रणपछि युएनको औचित्य सकियो, किनभने भेनेजुएला त संयुक्त राष्ट्रसङ्घको सदस्य पनि हो। त्यसो युएनमाथि प्रश्नचिन्ह खडा हुने बित्तिकै त्यसबाट उनलाई बाहिरिनु पनि सहज भयो। त्यसले मादुरोको नियन्त्रणलाई यो कोणबाट पनि, किन मैले यो कोणबाट भन्दा ठ्याक्कै तपाईँको झन् भेनेजुएलाको मादुरोलाई नियन्त्रण गरिसकेपछि यो निर्णय चाहिँ गरेको छ कि अमेरिकाले, जो 66वटा अब अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट जो बाहिर नै जो 31वटा संयुक्त राष्ट्रसङ्घ अन्तर्गत छन् त्यसपछि निर्णय भएको छ, होइन? त्यसले यो संयोग मात्र त पक्कै पनि होइन। जस्तो ऊ बाहिर ऊ कुन कुन सङ्गठनबाट बाहिर पनि, जस्तो विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओबाट ऊ जनवरी 22, 2026 पछि उसले अमेरिका सदस्य रहने छैन भनेर उसले पहिलो नोटिस जारी गर्यो। त्यसो उसले जलवायु परिवर्तन सम्बन्धी अमेरिका संयुक्त राष्ट्रसङ्घको Framework Convention on Climate Change युएनएफसिसिसीबाट ऊ बाहिरिँदैछ र जुन 1992को सम्झौता हो र पेरिस जलवायु सम्झौताको आधार हो र यसले आइपिसिसी जस्ता संस्थालाई पनि के भन्दा प्रभावित गर्छ। त्यस्तै तेस्रो उसले भारतको आइएसए प्रभावित, भारतको अगुवाईमा सन् 2015मा भारतका अहिलेका प्रधानमन्त्री जो नरेन्द्र मोदी र फ्रान्सका तत्कालीन राष्ट्रपति फ्रान्सवा ओलानले सुरु गरेको इन्टरनेसनल सोलर अलायन्स आइएसएबाट पनि अमेरिका चाहिँ बाहिरिँदैछ भनेपछि यसको असर अब जस्तो भारतमा पनि पर्ने देखिन्छ, होइन? जो भारतको राष्ट्रिय स्वयंसेवक सङ्घको यो स्याल होइया थियो नि वेस्टर्न मोडालिटीमा, हो यही संस्थासँगको उसको आबद्धताको होइन बाट अनुगृहित भएर उसले चाहिँ गरिरहेको अवस्था थियो। भनेपछि यसबाट पनि अमेरिका चाहिँ के भन्दा चाहिँ बाहिरियो। त्यसै गरी ऊ संयुक्त राष्ट्रसङ्घको जनसङ्ख्या कोष UNFPA, United Nations University International Cotton र Advisory Committee International Tropical Timber Organization जस्ता सङ्गठनबाट पनि अमेरिका बाहिरियो। त्यसै गरी पूर्व जलवायु सल्लाहकार जिना मैकार्थीले यो निर्णयलाई लाजमर्दो र उनले चाहिँ के भन्दा मूर्खतापूर्ण भनेका छन् भने यो कदमले विश्वव्यापी जलवायु प्रयासलाई ठुलो क्षति पुग्ने र चीनलाई फाइदा पुग्ने भनेर उनले चाहिँ यो टिप्पणी गरेका छन्। तर अमेरिकी विदेश मन्त्री मार्को रुबियोले यो कदमलाई अमेरिकी हित राख्ने निर्णय भनेका छन् र उनले बाहिरको कुरा हामीलाई सरोकार छैन, यो हामीले हाम्रो राष्ट्रिय हितको दृष्टिकोणले गरेका हौँ भनेर अमेरिकी विदेश मन्त्रीले त्यसको जवाब दिएका छन्। र यसरी ट्रम्प प्रशासनद्वारा जो अमेरिका बाहिरिने घोषणा गरेका 66वटा अन्तर्राष्ट्रिय सङ्गठनहरू मध्ये 35वटा गैर संयुक्त राष्ट्रसङ्घ अन्तर्गत र 31वटा संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका संस्थाहरू छन्। यसले पनि अब राष्ट्रसङ्घको औचित्य करिब करिब अमेरिकी कोणबाट छैन भन्ने कुरा देखिन्छ। मादुरोको, भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोको नियन्त्रण र 31वटा संयुक्त राष्ट्रसङ्घ सम्बन्धी संस्थाहरूबाट जो अमेरिका बाहिरियो, यसले अमेरिका के भन्दा युएनबाट बाहिरिँदैछ भन्ने कुरा देखिन्छ र त्यसबाट बाहिरिनका निमित्त यो खालको द्वन्द्व उसले आफै होइन, अब जस्तो अलग्ग हुन त अब के भन्दा केही न केही त गर्नु पर्यो होइन। त्यहाँ त जस्तो त्यसको निमित्त पनि उसले यो नियोजित रूपमा गरेको त होइन भन्ने प्रश्न चिन्ह चाहिँ खडा छ। यसलाई ठ्याक्कै हो त भन्न सकिँदैन होइन, तर प्रश्न चिन्ह चाहिँ के भन्दा यो अहिलेको पछिल्लो जो 66वटा संस्थामध्ये 31वटा त संयुक्त राष्ट्रसङ्घकै संस्थाबाट ऊ बाहिर निर्णय गर्यो, यसले चाहिँ त्यो देखाउँछ। त्यसले अब यो अमेरिकी गैर सरकारी संस्थाका आडमा चाहिँ पालित पोषित होइन फन्डिङहरूको विश्वव्यापी रूपमा नै सङ्कट चाहिँ यसले चाहिँ सिर्जना गर्छ होइन। जस्तो युएसएआइडीबाट पालित पोषितहरूको जो रुवावासी गत वर्ष चलेको थियो नेपालमा, अब यो विश्वव्यापी रूपमै के भन्दा यो सिर्जना हुने चाहिँ देखिन्छ। जस्तो अन्य जस्तो 35वटा संयुक्त राष्ट्रसङ्घ बाहेकका 35वटा गैर सरकारी संस्थाहरूमा 24/7 carbon free energy compact, यसको मुख्य काम 24 घण्टा कार्बन मुक्त ऊर्जा प्रयोगलाई प्रवर्धन गर्ने। कोलम्बो प्लान काउन्सिल, मुख्य काम एसिया प्रशान्त क्षेत्रमा आर्थिक र सामाजिक विकासमा सहयोग। त्यस 3 कमिसन अफ इन्भाइरोमेन्टल कोअपरेसन, मुख्य काम उत्तर अमेरिकामा पर्यावरण संरक्षण र सहयोग। 4 एजुकेसन क्यानट वेट, मुख्य काम सङ्कटग्रस्त क्षेत्रका बालबालिकालाई शिक्षा प्रदान। 5 European Centre of Excellence for Countering Hybrid Threats, मुख्य काम हाइब्रिड युद्ध र खतराहरूको सामना गर्ने। 6 Forum of European National Highway Research Laboratories, मुख्य काम राजमार्ग अनुसन्धान र प्रविधि आदान प्रदान गर्ने। 7 फ्रिडम अनलाइन कोलिएसन, मुख्य काम इन्टरनेसनल स्वतन्त्रता र मानवाधिकार संरक्षण। 8 Global Community Engagement and Resilience Fund, मुख्य काम आतङ्कवाद विरुद्ध सामुदायिकता लचकता बढाउने। ग्लोबल काउन्टर टेरोरिजम फोरम, मुख्य काम अन्तर्राष्ट्रिय आतङ्कवाद विरुद्ध सहकार्य। 10 Global Forum of Cyber Expertise, मुख्य काम साइबर सुरक्षा क्षमता विकास। अब यसले के देखिन्छ भने जो यो 66वटा संस्थाबाट अमेरिका बाहिरियो, 31वटा संयुक्त राष्ट्रसङ्घ र 35वटा अरू, जस्तो यो मानवाधिकारको नाममा जुन खालका सङ्घ सङ्गठनहरू छन् नि, जस्तो नेपालमै पनि छन् नि, नेपालको सबभन्दा पुरानो सिआईको ब्रान्च भनेको नेपाल मानवाधिकार सङ्गठन हो। जस्तो नेपालमा पनि यस खालका अब जो बुवासाहरू उसले पालिरहेको थियो, यसको प्रभाव यसमा पनि देखिन्छ। जस्तो नेपालमा पनि यसको प्रभाव नेपालमा कहाँनिर पर्छ भन्दा जस्तो युएसएआइडीको प्रभाव पर्यो नि, अब यो जस्तो मानवाधिकारका नाममा, महिला अधिकारका नाममा तपाईँको यो बाल जस्तो सिबिन जस्ता संस्थाहरू जो पद्मरत्न तुलाधरको ज्वाइँले चलाउँछन्, गौरी प्रधानले चलाएका जस्तो सिबिन जस्ता बालबालिकाका नाममा चलाएका संस्थाहरू, जस्तो मानवाधिकार सङ्गठनका नाममा चलाइएका संस्थाहरू, यस खालका संस्थाहरूमा अब यो ट्रम्पले यो यसबाट अमेरिका बाहिरिएपछि यसमा चाहिँ के भन्दा यो प्रभाव पर्ने चाहिँ देखिन्छ। यसको प्रभाव नेपालसहित विश्वव्यापी रूपमा नै पर्ने देखिन्छ। त्यस्तै Global Forum of Migration and Development, मुख्य काम बसाइसराई र विकास बीच सम्बन्ध सुधार। Inter American Institute for Global Change Research, मुख्य काम अमेरिकी क्षेत्रमा जलवायु परिवर्तन अनुसन्धान। Intergovernmental Forum on Mining, Minerals, Metal and Sustainable Development, मुख्य काम खनिज क्षेत्रमा दिगो विकास प्रवर्धन। Intergovernmental Plan on Climate Change IPCC, मुख्य काम जलवायु परिवर्तनको वैज्ञानिक मूल्याङ्कन। Intergovernmental Science Policy Platform on Biodiversity of Ecosystem Service, मुख्य काम जैविक विविधता संरक्षणमा विज्ञान नीति। International Centre for the Study of the Preservation and Restoration of Cultural Property, मुख्य काम सांस्कृतिक सम्पदा संरक्षण। इन्टरनेसनल कटन एडभाइजरी कमिटी, मुख्य काम विश्व कपास बजार तथा नीति सल्लाह। इन्टरनेसनल डेभलपमेन्ट ल अर्गनाइजेसन, मुख्य काम विकासशील देशमा कानुनी सुधार। इन्टरनेसनल इनर्जी फोरम, मुख्य काम ऊर्जा उत्पादक र उपभोक्ता बीच संवाद। International Freedom of Arts Council and Culture Agencies, मुख्य काम कला संस्कृति प्रवर्धन। International Institute for Democracy and Electoral Assistance, मुख्य काम लोकतन्त्र निर्वाचन प्रणाली मजबुत बनाउने। International Institute for Justice and the Rule of Law मुख्य काम आतंकवाद विरुद्ध न्यायिक क्षमता र विकास। International Lead and Zinc Study Group मुख्य काम सिसा र जस्ता बजार अनुसन्धान। इन्टरनेसनल रिन्युएबल इनर्जी एजेन्सी मुख्य काम नवीकरणीय ऊर्जा प्रवर्धन। इन्टरनेसनल सोलर एलायन्स ISA मुख्य काम सौर्य ऊर्जाको विश्वव्यापी प्रवर्धन र विकासशील देशमा सहयोग। इन्टरनेसनल ट्रपिकल टाइम्बर अर्गनाइजेसन मुख्य काम दिगो काठ व्यापार र वन संरक्षण। International Union for Conservation of Nature मुख्य काम प्रकृति तथा जैविक विविधता संरक्षण। Pan American Institute of Geography and History मुख्य काम अमेरिकी क्षेत्रमा भूगोल इतिहास अनुसन्धान। पार्टनरसिप फर एटलान्टिक कोअपरेसन मुख्य काम एटलान्टिक क्षेत्रमा समुद्री सहयोग। Regional Cooperation Agreement on Combating Piracy and Armed Robbery Against Ship in Asia मुख्य काम एसियाली समुद्रमा डकैती नियन्त्रण। रिजनल कोअपरेसन काउन्सिल मुख्य काम दक्षिण पूर्वी युरोपमा क्षेत्रीय सहयोग। Renewable Energy Policy Network for the 21st Century मुख्य काम नवीकरणीय ऊर्जा नीति आदान प्रदान। Science and Technology Centre in Ukraine मुख्य काम युक्रेनमा विज्ञान प्रविधि सहयोग। Secretariat of the Pacific Regional Environment Programme मुख्य काम प्रशान्त क्षेत्रमा पर्यावरण संरक्षण। Venice Commission of the Council of Europe मुख्य काम लोकतान्त्रिक संस्था र संवैधानिक कानुन। यसरी यो 35वटा जो गैर सरकारी संस्थाहरूबाट अमेरिका बाहिरियो, अब यसको प्रभाव नेपाल लगायतका विश्वका देशहरूमा पर्छ। जस्तो नेपालको एमाले के थियो, यो करिब करिब एनजिओहरूको एउटा चाहिँ महासङ्घ थियो, यस्तै सङ्गठनहरूको लगानी हो, होइन, यस्तै सङ्गठनहरूको लगानी हो। जस्तो युएसएडआइडीको एउटा पार्ट रह्यो, होइन, यस्तै सङ्गठनहरूको लगानी थियो। जस्तो यहाँका जति पनि पार्टीहरूमा गैर सरकारी संस्थाहरूको लगानी हो। अब यो सबै यसबाट अमेरिका बाहिरिएपछि अब यो रोकिने अवस्था चाहिँ के भन्दा सिर्जना भयो। र अब करिब जो 31वटा अब राष्ट्रसङ्घसँग जोडिएका एजेन्सीबाट अमेरिका बाहिरियो, अब यसको प्रभाव नेपालको सेनामा सबैभन्दा ठुलो रूपमा पर्छ मैले देखेको। किनभने अब यो किन पर्छ भने सेना लगायत अब यसको प्रभाव सुरक्षा निकायमा पनि पर्छ। किनभने यो अमेरिकाको युएनबाट बाहिरिने पूर्व अभ्यास हो भन्ने कुरा यसले ठ्याक्कै दियो। यो त्यति बेला मात्र अमेरिका बाहिरियो जति बेला भेनेजुएलाका राष्ट्रपति होइन अब निकोलस मादुरोलाई उसले नियन्त्रणमा लियो। अनि कि त्यो त संयुक्त राष्ट्रसङ्घको बडापत्रको विपरीत हो। निकोलस मादुरोलाई नियन्त्रण लिने भनेको त संयुक्त राष्ट्रसङ्घको बडापत्रको विपरीत हो। त्यसको उल्लङ्घन त अमेरिका आफैले गर्यो निकोलस मादुरोलाई नियन्त्रण लिएर। भनेपछि एकातर्फ निकोलस मादुरोलाई नियन्त्रण संयुक्त राष्ट्रसङ्घको बडापत्र विपरीत लिएर उसले चाहिँ के भन्दा संयुक्त राष्ट्रसङ्घको औचित्य छैन भन्ने देखाउन खोज्नु र अर्कोतर्फ 66वटा संस्थाबाट बाहिरिने क्रममा 31वटा संयुक्त राष्ट्रसङ्घका संस्थाबाट बाहिरिनु, होइन, यो के भन्दा काग कराउनु र बाख्रा हराउनु भन्छन् नि, यो त्यो संयोग मात्रै चाहिँ के भन्दा चाहिँ नहोला। अनि त्यसले यसलाई हेर्दा हामीले यो जोड र कोणबाट हेर्नुपर्छ भन्ने लाग्छ। जस्तो 31वटा संयुक्त राष्ट्र सम्बन्धी सङ्गठन र एजेन्सीहरूमा अमेरिका कुन कुनबाट बाहिरियो भने Department of Economic and Social Affairs मुख्य काम दिगो विकास र सामाजिक नीति सहयोग, यो संयुक्त राष्ट्रसङ्घीय प्रोजेक्ट अन्तर्गतै हो। दुई UN Economic and Social Council Economic Commission for Africa मुख्य काम अफ्रिकामा आर्थिक विकास प्रवर्धन, यसबाट पनि ऊ बाहिरियो। तेस्रो ECOSOC Economic Commission for Latin America and the Caribbean मुख्य काम क्षेत्रीय आर्थिक विकास, यो ल्याटिन अमेरिकी क्षेत्रमा, र निकोलस मादुरोलाई नियन्त्रण पनि त्यही ल्याटिन अमेरिकी देश भेनेजुएलाबाट गरियो है, यसबाट पनि ऊ बाहिरियो होइन। यो संयुक्त राष्ट्रसङ्घ अन्तर्गत दर्ता भएको सङ्गठन हो है। अर्को ऊ ECOSOC Economic and Social Commission for Asia and the Pacific मुख्य काम क्षेत्रीय र दिगो विकास। अर्को ऊ Economic and Social Commission for Western Asia पश्चिम एसियामा आर्थिक सामाजिक सहयोग, यसबाट पनि ऊ बाहिरियो। जस्तो अब यसले के देखिन्छ भन्दा जस्तो मध्यपूर्वमा उसले इरानसँग जो युद्ध टक्राउन खोजेको छ नि, जस्तो यो पश्चिम एसियामा केन्द्रित छ, जस्तो इरान अब यो पश्चिम एसिया भनेको इस्लामिक मुलुकसँग जोडिएको हो भनेपछि यो एक खालको टक्राव गराएर ऊ त्यहाँबाट पनि बाहिरिन खोजेको देखिन्छ। किनभने संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको यो एजेन्सी जस्तो यो Economic and Social Commission for Western Asia इकोसस भन्ने यो पश्चिम एसिया केन्द्रित आर्थिक सामाजिक सहयोग यो संस्था हो हैन, जुन जहाँ अहिले इरानसँग उसले टकराव के भन्दा गरिरहेको छ। अर्को इन्टरनेसनल ल कमिसन, मुख्य काम अन्तर्राष्ट्रिय कानुन विकास। त्यस्तै International Residual Mechanism for Criminal Tribunals, मुख्य काम युद्ध अपराध मुद्दा सम्हाल्ने, यो पनि राष्ट्रसङ्घ अन्तर्गतकै हो। त्यस्तै इन्टरनेसनल ट्रेड सेन्टर, विकासशील देशमा व्यापार क्षमता र विकास। त्यस्तै Office of the Special Adviser on Africa, अफ्रिकी विकासमा सल्लाह होइन। त्यस Office of the Special Representative for Children in Armed Conflict होइन, द्वन्द्वमा बालबालिका संरक्षण होइन। त्यस्तै Office of the Special Representative on Sexual Violence in Conflict, मुख्य काम यौन हिंसा नियन्त्रण। त्यस्तै Office of the Special Representative on Violence Against Children होइन। त्यस्तै पिस बिल्डिङ कमिसन, मुख्य काम द्वन्द्व पछिको शान्ति निर्माण। जस्तो नेपालमा तपाईँको माओवादी हिंसा पछि जति पनि आए नि गैर सरकारी संस्थाहरू, यो युएन अन्तर्गत यही द्वन्द्व पछिको शान्ति निर्माणको नाममा आएका हुन्। अब यी सबै के भन्दा चाहिँ के भन्दा बाट अमेरिका बाहिरियो। त्यस्तै पिस बिल्डिङ फन्ड, मुख्य काम शान्ति परियोजनाले कोष प्रदान। अनि त्यस्तै Permanent Forum on People of African Descent, मुख्य काम अफ्रिकी वंशजहरूको अधिकार प्रवर्धन। युएन एलायन्स फर सिभिलाइजेसन, मुख्य काम सांस्कृतिक सम्भाल र प्रवर्धन। UN Collaborative Programme on Reducing Emission from Deforestation, मुख्य काम वन संरक्षण मार्फत कार्बन उत्सर्जन घटाउने हैन। अब यसरी के भन्दाखेरि अमेरिका यो 31वटा संस्थाबाट बाहिरियो। जस्तो युएन युनिभर्सिटी, वैश्विक समस्या अनुसन्धान र शिक्षा, जस्तो अब यहाँको त्रिभुवन विश्वविद्यालयदेखि यो एनजिओमा काम गरेर यही ओलीका उखान टुक्कामा पिएचडी गर्ने जस्ताहरू छन् नि, यस्ता गराउने, यिनको पनि के भन्दा अन्त्य भयो। अनि यसलाई चाहिँ सकारात्मक नै मान्नुपर्छ। जस्तो युएन वाटर, विश्वव्यापी जलस्रोत व्यवस्थापन, जस्तो युएन सिस्टम स्टाफ कलेज होइन, जस्तो युएन कर्मचारी तालिम, UN System Chief Executive Board for Coordination होइन, युएन प्रणालीभित्र समन्वय, जस्तो UN Register for Conventional Arm होइन, हात हतियार व्यापार पारदर्शिता, जस्तो युएन पपुलेसन फन्ड होइन, जनसङ्ख्या प्रजनन स्वास्थ्य विकास, युएन ओसन्स होइन, जस्तो महासागर संरक्षण समन्वय, UN Institute for Training and Research, मुख्य काम अन्तर्राष्ट्रिय कर्मचारी का तालिम होइन, जस्तो युएन ह्युमन सेटलमेन्ट प्रोग्राम, दिगो सहर र बस्ती विकास, जो यस खालका 31वटा संस्थाहरू छन्। यसबाट यति बेला अमेरिका बाहिरियो जति बेला भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरोलाई नियन्त्रण लिएर उसले संयुक्त राष्ट्रसङ्घको औचित्य छैन भन्ने कुरा विश्वव्यापी रूपमा नाङ्गो रूपमा उत्रेर चाहिँ उसले चाहिँ देखायो। र यही समयमा ऊ संयुक्त राष्ट्रसङ्घका अन्तर्गतका 31वटा र त्यसबाहेकका 35वटा गैर सरकारी संस्थालाई अब अमेरिकाले सहयोग नगर्ने र खर्च नगर्ने निर्णय जो गर्यो यो अब र जो नाटोको आलोचना ट्रम्पले गरे, यसबाट एउटा साङ्केतिक रूपमा बुझ्न सकिन्छ अमेरिका अब करिब करिब युएनबाट पनि र नाटोबाट पनि उसले बाहिरिनका निमित्त अहिलेको यो युद्ध भनौँ, यो अहिलेको यो घटना भनौँ, यतातर्फ उसले चाहिँ के भन्दा धकेलेको चाहिँ हुन सक्छ।
अब यो किन तपाईँको हुनसक्छ भने जस्तो संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका 31वटा संस्थाहरूबाट अमेरिका बाहिरिनु भनेको त सामान्य कुरा चाहिँ होइन, होइन, त्यो सामान्य कुरा होइन। र यसले जस्तो काहीँ न काहीँ हामीले जो बाहिर फिल्मको पर्दामा चलचित्र हेरिरहेका छौँ, त्यो चलचित्र तपाईँको जुन के भन्दा हेर्नु र त्यो चलचित्र बनाउने डाइरेक्टरले निभाएको भूमिका फरक कुरा हो। चलचित्र के भन्दा एउटा नाटक मञ्चन हो, त्यो यथार्थता होइन। कतै त्यो त होइन, होइन, किनभने घटनाक्रमले यो कुरा देखाउँदैछ। त्यसले अहिलेको यो घटनाक्रमलाई हेर्दाखेरि जो अमेरिकाको सङ्कट, आर्थिक सङ्कट छ, अब उसले जसरी हिजोको डिप स्टेट र त्यहाँको सिआइएले जसरी विश्वव्यापी रूपमा उसले हिंसा आतङ्क मचाउने क्रममा र विश्वलाई नियन्त्रण गर्ने क्रममा गरेका गतिविधिहरू छन्, त्यसका कारण अमेरिका जो सङ्कटमा छ त्यो सङ्कट टार्नका निमित्त जस्तो उनको ट्रम्पको पहिलो नारा नै हो उनको के भन्दा अमेरिका बनाऊ पहिलो अमेरिका, होइन, मेक अमेरिका फर्स्ट अमेरिका, होइन, पहिला के भन्दा अमेरिका बनाऊ अनि बल्ल अन्यत्रको कुरा हो भन्ने। सम्भवतः यो उनको यो चिनियाहरूले लिएको नीति जस्तो लाग्छ, किनभने चिनले त्यही गर्यो नि त। अनि चिन जस्तो अमेरिका र सोभियत सङ्घ पावरमा हुँदा पनि ऊ अलग्ग रहेर कुनै पनि ध्रुवमा नरहेर उसले के गर्यो भन्दा पहिला आफूलाई बलियो बनायो आर्थिक रूपमा, बलियो बनाएपछि बल्ल ऊ विश्वव्यापी रूपमा चाहिँ प्रवेश गर्यो, होइन। सम्भवतः यसबाट पनि अमेरिकनहरूको यो पछिल्लो रणनीतिक सोच परिवर्तन भएको हुनसक्छ। त्यसले हामीले जुन रूपमा बाहिर देख्छौँ त्योभन्दा फरक भित्र पनि हुनसक्छ। अब यसको प्रभाव जस्तो नेपाल जस्ता तपाईँको राष्ट्रहरूमा हेर्ने हो भने यसको धेरै ठुलो प्रभाव पर्ने देखिन्छ। अब किन यसको प्रभाव अब धेरै ठुलो पर्ने देखिन्छ भने नेपालमा धेरै गैर सरकारी संस्थाहरू, संयुक्त राष्ट्रसङ्घका एजेन्सी अन्तर्गतका धेरै गैर सरकारी संस्थाहरू छन् र जस्तो यहाँको तपाईँको जुन के भन्दा कानुनी क्षेत्रमा हेर्नुहुन्छ भने बार एसोसिएसन, होइन, अदालत, अब पार्टीका विभिन्न तपाईँको के भन्दा संरचनाहरू, त्यति मात्रै नभएर त्यो संयुक्त राष्ट्र, नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्य रहेको हुनाले संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका धेरै एजेन्सीको लगानी सरकारसँग पनि जोडिएको छ। जस्तो स्वयंमा नेपालको सेना, होइन, अब संयुक्त राष्ट्रसङ्घ अन्तर्गत शान्ति सेनामा जाने भएको हुनाले यहाँको सेनाको पनि त्यो संयुक्त राष्ट्रसङ्घसँग एउटा सम्बन्ध छ, होइन, त्यो आर्थिक रूपमा पनि जोडिएको छ। यो धेरै कुरामा नेपाल जस्ता मुलुकमा पनि यसले असर गर्छ। तर यसको अर्को पोजिटिभ तपाईँको पक्ष के हो भने अब जुन रूपमा यस खालका गैर सरकारी संस्थाहरू क्रियाशील रहेर यहाँको धर्म, संस्कृति, रीतिरिवाजमाथि जुन किसिमको प्रहार गरेका थिए, सम्भवतः त्यो अब यो 66वटा संस्थाहरू जो बन्द भए, जस्तो यसमा अब मानवाधिकारवादी संस्थाहरू बाहेक संस्थाहरूसहित धेरै संस्थाहरू यसबाट प्रभावित हुन्छन्। जसरी युएसएआइडीको अनुदान बन्द हुँदाखेरि यहाँका धेरै गैर सरकारी संस्थाहरू प्रभावित भए, यसबाट पनि धेरै प्रभाव हुन्छ। जस्तो अब युएसएआइडीको प्रभाव विश्वव्यापी रूपमा थिएन, अब नेपाल जस्तो मुलुकमा त त्यो प्रभाव हुने नै भयो, किनभने अफगानिस्तान पछिको सबैभन्दा धेरै लगानी लगाएको भएको हुनाले नेपाल जस्तो मुलुकमा त्यसको प्रभाव रह्यो। युएसएआइडीमा विश्वव्यापी प्रभाव चाहिँ त्यस्तो चाहिँ होइन, तर यसले चाहिँ के भन्दाखेरि विश्वव्यापी प्रभाव चाहिँ पार्छ। त्यसले यो सामान्य घटना चाहिँ होइन, होइन।
त्यसले एकातर्फ भेनेजुएलाका राष्ट्रपति अब निकोलस मादुरोलाई नियन्त्रणमा लिने, संयुक्त राष्ट्रसङ्घको बडापत्रको मूल्य र मान्यता विपरीत, र अर्को संयुक्त राष्ट्रसङ्घका 31 एजेन्सीहरूबाट अमेरिका अलग हुने र अरू 35 अमेरिका आफैले चलाएका गैर सरकारी संस्था र एजेन्सीबाट बाहिरिनु। र अब जस्तो नाटोको आलोचना उसले गर्नु, अमेरिका बिनाको जस्तो जो नाटोको आलोचना ट्रम्पको हेर्दाखेरि अमेरिका बिनाको नाटोको औचित्य छैन भने जस्तो त हो। उनले भन्न खोजेको कुरा त्यही हो, होइन? त्यो नाटो अमेरिका त्यसमा सामेल हुँदासम्म त्यसको औचित्य हो, अमेरिका बाहिरिने बित्तिकै त्यसको औचित्य छैन र त्यो खर्च अब अमेरिकाले के भन्दा चाहिँ बेहोर्न सक्दैन। अनि सिधा सिधा के भन्दा ट्रम्पले दिएको सन्देश त्यो हो भनेपछि ट्रम्प एउटा युद्ध गराएर, अर्थात् एउटा युद्धको भुमरीमा उनले चाहिँ धकेलेर, जस्तो उनले यो प्रारम्भ त अब भेनेजुएलाबाट गरे, अब उनले इरानमा यो ट्रायल गरिरहेछन्, होइन? भनेपछि उनी एउटा युद्धमा धकेलेर त्यसपछि उनी बाहिरिँदैछन् भन्ने सङ्केत पनि हो कि भन्ने चाहिँ यसले चाहिँ देखिन्छ। किनभने एकाएक यत्र संस्थाहरूबाट बाहिरिनु भनेको यो सामान्य घटना अथवा सामान्य विषयवस्तु चाहिँ होइन। त्यसले हामीले यसलाई हेर्दा यो जोड र कोणबाट पनि हेर्नुपर्ने हुन्छ। धन्यवाद।